गर्ने कोसिस गर्छु यो कविता। मेरो कविताको शीर्षक छ मानवताको मलामी बन्न सक्दिन। मन्दिरको त्यो आदिम दैलो उघार्नु छैन मलाई, मन्दिरको त्यो आदिम दैलो बजाउनु छैन, अन्याय छोपेर बजिरहेको कर्कश घण्ट चुड्नु छैन, धरतीको काखमा खेलिरहेका अनेकौं फूल र चढाउनु छैन उसलाई। जलिरहेको धरतीमा उभिएर दिनु छैन सूर्यलाई एक मुठी जल, झिक्नु छैन कर्मको आरतीमा रमाइरहेका हातहरू। बरु स्वीकार्छु ईश्वरको मृत्यु, तर मानवताको मलामी जान सक्दिन। जुर्मुराउँछु इतिहासको दैलो खोल्न, जुर्मुराउँछु इतिहासको दैलो खोल्न, सिक्न तयार छु मरेका दिनहरूको सत्यबाट। स्वीकार्छु इतिहास देखेको गतिशील स्थिरता, देशको मुटुमा टेकेर बौलाइरहेको वर्तमान बर्बरतादेखि बरु म त्रसित त्रसित छु। किन्चित हेर्न सकिरहेकी छैन यो डाँडाबाट ऊ तल आँधी चलिरहेको अशान्त सहर, भाग्य खोसिएको कलिलो समृद्धि। समय साथी बस्न मान्दैन, समय साथी बस्न मान्दैन, म सुन्न विवश छु। सपना विपरीतको आर्तनाद, उन्यौ घारी झैँ उन्मादी सत्ता प्रत्येक मान्छेभित्र सिंहासन बनाइरहेछ। कसरी हेरौँ, कसरी हेरौँ अस्तित्व गुमाउँदै गएकी बागमती, अस्मिता लुटिएकी आमाको वस्त्रहीन शरीर। भो भो नजाउँ गोर्खा न्यायको आश लिएर, ऊ चन्द्रागिरीमा हिउँको मूर्ति भएर बसेको छ। कालु पाण्डेका आँखाले, कालु पाण्डेका आँखाले ऊ पारीबाट भनिरहेछ मलाई, कालु पाण्डेका आँखाले ऊ पारीबाट भनिरहेछ मलाई, लगाऊ जेठी तरबारमा धार। हे मानवताका भक्षकहरू हो, हे मानवताका भक्षकहरू हो, शान्तिको यस पुण्यभूमिमा कहिले बिसाउन पाउँछु मैले यो जेठी तरबार, कहिले बिसाउन पाउँछु मैले यो जेठी तरबार। हार्दिक धन्यवाद।